So good morning guys, hello everyone, सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो नयाँ भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। सो को कोले कहाँ कहाँबाट हेर्नुहुन्छ फर्स्टमा कमेन्ट गर्न नभुल्नु होला, त्यो चाहिँ मलाई चाहिरहेको छ। सो भिडियोलाई मन पऱ्यो भने भिडियोलाई अन्तिमसम्म हेर्नु, मलाई मन पऱ्यो भने लाइक कमेन्ट ठोक्नु होला होइन। सो त्यही हो गाइस। सो आज चाहिँ न्यू डे। मसँग चाहिँ अहिले मेरो बाइक उता सबै छोडिदियो नि त, अनि अहिले मसँग नयाँ बाइक छ मसँग एउटा, अनि त्यो 2-4 दिन चलाउँछु भनेर कोसिस गरेको छु। कस्तो छ त्यसको प्रक्रिया पनि म तपाईँलाई दिनेवाला छु। सो फर्स्टमा चाहिँ हल्का गिटार सुनिन्छ। छेक्यो छेक्यो देउराली डाँडा उसुरको हिरोले, छोडिन कहिले जहाँ गए पनि मायाको दुहिलोले, ज्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसुरको हिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको दुहिलोले। झरनाको पानी के साह्रो चिसो गला नै चिसाउने, मायाको बोली के साह्रो मिठो मुटु नै बिजाउने। सो आज चाहिँ यसो झ्याउ लाएर त डोला दाईसँग डुल्न जानु पर्ला भन्ने प्लान बनाएको छु। अहिले डोला दाई फ्री छ कि छैन त्यो म तपाईँलाई भनिदिने छु के हुन्छ भनेर होइन। सो नेपालमा चाहिँ NPL 2 start भइसकेको छ र NPL 2 हेरेर चाहिँ हरेक हप्ता आइफोन 17 Pro Max जित्न सकिन्छ। सो NPL 2 चाहिँ एक्सक्लुसिभली डिस होम गोमा चाहिँ अभाइलेबल भइसकेको छ। सो डिस होमको चाहिँ अफिसियली OTT streaming partner रहेको छ यो नेपाल प्रिमियर लिगको लागि। सो यो NPL 2 चाहिँ तपाईँले डिस होम गोबाट मात्र हेर्न सक्नुहुन्छ, त्यो पनि हाई क्वालिटीमा, अरूमा स्ट्रिमिङ हुनेवाला छैन। सो यसको लागि चाहिँ तपाईँले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। सब्सक्रिप्सन लिँदा बित्तिकै तपाईँले आइफोन 17 Pro Max जित्नको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। र सब्सक्रिप्सनको कुरा गर्नुपर्दा चाहिँ नेपालबाट चाहिँ ओन्ली 300 रुपिस रहेको छ र मिडल इस्टबाट चाहिँ 500 र बाहिर देशबाट चाहिँ $10 रहेको छ। सो सबैजनाले चाहिँ डिस होमको डाउनलोड गर्नुहोस् र आइफोन जित्नको लागि चाहिँ एलिजिबल हुनुहोस् र हाई क्वालिटीमा लाइभ म्याचहरू पनि हेर्नुहोस्। त्यही हो है, thank you. यहाँ चाहिँ सुरक्षाको हेलमेट पनि राखेको थिएँ, सबै यहाँ ढुन्सी लाएर अहिले जाडो महिना त नलाउला नि, यति खोलेर राखेको टिक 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 परेको। यसलाई चाहिँ सेफ यहाँ छ, अनि मेरो अर्को हेलमेट चाहिँ यहाँ छ दामी तरिकाले। अनि अरू धेरै हेलमेटहरू त हामीले पुरै पोखरामा राखेका छौँ ट्याक्क मिलाएर राख्नको लागि। मम्मी चाहिँ यहाँ घाम तापेर बस्नु मजा आनन्द आयो भनेपछि घाम ताप्न
घाम ताप्न आनन्द आछ, जाडो जाडो भएको छ।
हो। यो तेल लाएर चाहिँ खुट्टा मिच्नु भयो अरे। अलि सन्चो भयो अलि खुट्टा गाउँभन्दा
बसेर हो कि के हो कि अलि भएको छ, तर सुन्निया चाहिँ घटेको छैन।
सुन्नेको घटेन, त्यो सुन्नेको घटेन, बिस्तारै बिस्तारै खाना बारिस मात्र घट्छ। त्यही हो गाइस। मम्मी यहाँ बस्नुहुन्छ, म चाहिँ सर्लक्क डुलेर आउँछु, भ्लग गरेर आउँछु, तपाईँलाई इन्टरटेन गरेर आउँछु, अनि फेरि मम्मीले भात पकाएर राखिदिनुहुन्छ, फेरि आउँछु। सुरक्षा म हिँडेर दुइटै अब काममा जानुपर्ने होइन, जहिले अर्डर गरेर खानुपर्ने। अहिले चाहिँ घरकै खाना खान पाइयो, फुर्सदै छैन त हामीसँग। फुर्सद भन्ने चिज भन्ने कहाँ हुन्छ भन्ने कुरो हो। यहाँ पार्किङ गरेको छु हाम्रो चाहिँ मिटोर 350 हो। लुक्स हेर्नु न क्या बवाल छ है, पुरै क्लासिक क्रुजर बाइक भनेर चिन्दा पनि हुन्छ यसलाई चाहिँ। आमामा पुरैमा यो पुरै डिटेलिङ, यो हेर्नु न कस्तो के भन्छ यसलाई, क्रोम फिनिसिङ भन्छ कि के भन्छ कुनी, तर यो चाहिँ बवाल लायर सिलिक्कको डबल स्ट्यान्ड पनि रहेछ। मेरो बाइकमा डबल स्ट्यान्ड हाल्नु पर्ने थियो, दिमाग खराब भयो। अब यस्तो बाइकमा त अपसाइड डाउन सस्पेन्सन दिने कुरा भएन गरी नर्मल सस्पेन्सनै छ, मिटर एउटा मात्रै छ, टिलिक्कको टल्के छ। अनि मलाई चाहिँ स्पेसली यो मन पऱ्यो, यस्तो अफ गर्ने यस्तो गर्ने काचा स्टार्ट गर्नेवाला, पुरै भिन्टेज देखायो। तर यस्तो कम्फर्टेबल चाहिँ कुरै छोडिदिने। हिजो मम्मीलाई हालेर ल्याएको, अझ पछाडि यो बार पनि रहेछ, सक्क फुल लुक्स यही हो गाइस। खोल्ली यस भइसक्यो, गाडीमा टक्क बस्न मात्र मजा आइरह अहिले। त्यो सुरु सुरुमा हरेक जति बेला नि जहाँ जाँदा नि गाडीमा जाम गाडीमा जाम जस्तो फिल हुन्थ्यो होइन, अहिले चाहिँ खासै त्यस्तो फिल हुँदैन, किन हो कुनी। अहिले चाहिँ त्यो अब च्याफ मरिसक्यो क्या, सुरक्षा पनि च्याफ मरिसक्यो। अब यो काम पर्दा मात्रै चलाउने, त्यो सुरु सुरुमा किन्दा त चलाएको चलाइ चलाएको चलाइ गर्न मन लाग्थ्यो नि त। त्यो त सो कतिजनाले त्यस्तो हुन्छ, नयाँ सामान भएपछि चला चला गर्ने अनि त्यहाँदेखि फेरि आनन्दले राखिदिने। तर चाहिन्छ चाहिन्छ नि हामीलाई, अब ठ्याक्क बाइक लगेर जानु पऱ्यो भने त पछाडि फ्याट्ट हाल्यो, सुर्लुक्क निक्ल्यो, तेल हाल्यो हिँड्यो, तेलको पनि बजेट बाइकमा हाल्यो, सर्लक्क हिँड्यो।
अब गाडी पनि चाहिन्छ हामीलाई जसरी भए पनि उता जान, अनि बाइकलाई पछाडि हालिसकेर अनि बाइकमा तेल हाल्नै परेन नि त। यो सब मेरो किडनीको कमाल, यो सब मेरो किडनीको कमाल हो गाइस। र गाइस अब त्यही हो, अब हल्का निस्किनु पर्ला नि बाहिरतिर, अब गिटार स्या बजाइ रमाइलो गरियो। सो आज कहाँ कहाँ गइन्छ आज बाहिर गएरै हेरौँला अब सो भिडियोलाई। सो त्यही हो, जानुभन्दा अगाडि चाहिँ एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले गेमहरू हेर्न सक्नुहुन्छ, live football match, cricket match, volleyball म्याचहरूको चाहिँ त्यो लाइभ गेम हेर्न सक्नुहुन्छ, लाइभ प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ अनि इन्जोय पनि गर्न सक्नुहुन्छ। अनि गुगलमा गएर एमइएल सर्च गरेर चाहिँ मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने तपाईँले टन्न गिफ्ट यहाँबाट पाउन सक्नुहुन्छ। त्यो भएको कारणले सबै कमेन्ट पिनमा गरेको छ। सो अब निस्किम है त गाइस, सो हेर्दै गर्नुहोस्, सो के के हुन्छ हेर्दै गर्नुहोस्, त्यही हो। राइट गाइस, म चाहिँ एकछिन निस्किन्छु टक्क मजा आनन्दको बाइक चलाउने भयो दुई चार दिन यहाँ नि यस्तो स्टार्ट के निस्किसक्यो फेरि उही पुरानो बाटोबाट। अलिकति चिसो गरेको किनकि बिहान त्यति घाम लागेको थिएन, बादलले रपक्क छेकिरहेको थियो, पानी पर्ला जस्तो गरिरहेको थियो। डाँडा डाँडामा त माथि यतै हिउँ पऱ्यो होला कालिन्चोक साइडतिर, हो हिउँ पऱ्यो होला कालिन्चोकतिर त जानुपर्ने हो अरे। अब खै पनि फुर्सद नमिलेर कि मेसो नमिलेर म जान पाएन भए खतरा मना त गाडी त। यो गियर यो बाइक चलाउँदा त पुरै गियर पनि चेन्ज गर्न पछाडि टेक्न पर्ने है त, जुत्तामा त्यो फोहोर लाउला भन्ने टेन्सन होइन यार। चिसो त चिसोले अलि झ्यामझुम हानिरहेको छ हाल्न चाहिँ, कस्तो आनन्द आएको यार, कति कम्फर्टेबल हो यार। बजारमा त यस्तो बाइक पनि चलाउन मजा आउँदो रहेछ, यस्तै कम्फर्टेबल यार। यस्तो कम्फर्टेबल त मैले फिल गरेको थिइनँ। एउटा कुरा के भन्न मन लाग्छ, जब म पहिला थिएँ होइन, म स्पोर्ट्स बाइकहरूको डेन्जर फ्यान, स्पोर्ट भन्दा नि अब नर्मल नेकेड स्पोर्ट्सहरूको डेन्जर फ्यान होइन, अनि डट बाइकहरूको पछि पछि आफै फ्यान हुन लाग्यो। मलाई फेरि यस्तो टाइपको बाइक मनै बन्थेन क्या त्यो टाइममा क्या, किन भन्दा यस्तो बाइक नि कहिले चढ्छ भन्ने टाइपको फिल हुन्थ्यो। अनि अहिले चाहिँ के हुन्छ भने चाहिँ ठ्याक्कै अब बुढेसकाल लाउँदै गयो जस्तो नि भयो होइन। अब बुढेसकाल त के लाउने, एउटा टिनेजबाट निस्किसकेपछि चाहिँ अलिकति रिल्याक्स मोसन, रिल्याक्स पोजिसनवाला बाइक चलाऊँ होइन, आनन्दले सर जाऊँ भन्ने त्यस्तो फिल हुँदो रहेछ कि। त्यो एग्रेसिभवाला चाहिने भनेको त टिनेजमा मात्रै रहेछ जस्तो फिल हो मलाई मात्र हो कि तपाईँलाई कमेन्ट गर्न नभुल्नु होला है। भोलि के भइरह यार, चक्रवर्गको जामले एमआरपी आउँदैछ भनेर चिन्न लागिसकेछ क्या, आउँदा बित्तिकै खोलिदिन्छ त। हेलो मुन्ना, मुन्नाको बाल हेरी यता पेलेर हेरन्छ हेरी। जामले कहिल्यै छोड्ने होला। यहाँ पुल बनाइदियो चाँडो सरकार, हुन त सरकारै छैन, अब कुन सरकारलाई भन्ने, सरकार ढलेर हैरान फेरि। यो टेकै हुन्छ क्या, टेक्ने ठाउँ छ त्यहाँ अमेरिकन एम्बेसी। अहिले त यहाँ दिउँसो फ्लास हान्नै छोडेछ, हाने हाने यार, फ्लास हान्न छोड्यो भन्दा बित्तिकै फ्लास हानेर हैरान। यो घामले फेरि आँखामा परेर यो टाइममा फेरि अलिक गाह्रो हुने क्या बाइकमा, त्यो घाममा कालो चस्मा लाउँदा नि सिधै आँखा घाम परिदिन्छ त, अनि त्यो चाहिँ गाह्रो है। यसो एकछिन बाइकर्स क्याफे गएर एक कप कफी त हान्नै पर्छ, धेरै भयो मैले कफी नखाएको यार। आइच यही हो गाइस, एकछिन यहाँ पार्किङ गरिदिउँ। ल गाइस, टक्क लाएर यहाँ सक्क कफी सफी खाइयो। अब कता जाने त यार, काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो भएको जिन्दगी। यहाँ टिलन पनि ठ्याक्क आयो सर लक्क। आमा के साह्रो फेस टल्काएर दियो त यार। आमा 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 खायो मुलुक। ल गाइस त्यही हो, अब ठमेलतर्फ जानुपर्छ है त गाइस। ल गाइस क्विक ब्रेक भयो, घाम पनि डुब्न आँटिसक्यो। जानुभन्दा धेरै ठाउँमा छ यार, आज रेस हानिदिउँ नगइदिउँ भनेको म त झ्याउ आएर डालेको। अनि यो महँगो खालको उस हालेको थिएँ नि त यार, यस्तो महँगो भयो नि उस गरौँ भनेर बसेको, यो अब हाल्नै मन लागेन नि, यो उक्काएर फालिदिन्छु अगाडिको, अनि अर्को हाल्नु पऱ्यो त्यहाँ गएर। लेउराडी नै फुटिसकेर म फेरि लास्ट सम्हालेर चलाउने मान्छे हो क्या म फेरि। हुन त अब यो डिस्प्ले त फुटे होइन नि त, तर त्यो फुटेको पनि सम्हालेर चलाउँदा पनि नहुने क्या। धन्न सुरक्षालाई डाइलग हानिदिनु, सुरक्षालाई अझै थाहा छैन होला फुटेको। ए मारी ड्याम न। यहाँबाट त एक राउन्ड हान्नुपर्छ यो गल्ली छिर्छु। मलाई फेरि काठमाडौँको गल्ली गल्ली चप्पा चप्पा थाहा नि त यो एरियाको त। गल्लीमा आएर पहिला बाइक ढुम ढुम भएपछि हरि त्यो इगो भएर कि साउन्ड हरि बल्की आउँथ्यो कि, सानो गल्ली भएर सबले लेगगार्ड ठोके खान्। ठ्याक्कै घाम डुब्ने बेला चाहिँ भ्यू चाहिँ बबाल देखिने क्या हेर्नु त। हो हिजो जस्तै सिन आयो त यार बादलको पछाडिबाट टक्क अब डुब्दै डुब्दै जाँदैछ। सो गाइज आज चाहिँ म तपाईँलाई केही देखाउन पाइनँ। आज चाहिँ नेपालको राजधानीमा हुने मान्छेको हुल सबै देखाउँछु असन बजारतिर छिरेर है त गाइज सर। अनि यस्तो चिजहरू चाहिँ अब काठमाडौँमा यहीँ बस्ने मान्छेलाई त नर्मलै लाग्छ, तर अनि बाहिरबाट हेर्ने मान्छेहरू हुन्छ नि, ओ हो यस्तो नि हुन्छ भन्ने टाइपको हुन्छ क्या यो। अनि मलाई एउटा दाइले यो बनाउन दामी हुन्छ भन्नुभएको थियो, अब त्यही म बनाउँदै जाँदैछु है त कस्तो हुन्छ भनेर। छिङछ्याङछुङहरू धेरै छन् नेपालमा। ब्लू कलरको क्रिस्टल अहिले खासै भ्यालु छैन नि, आजभन्दा कति टाइम अगाडि ब्लू कलरको उस कलरै हरि रियर थियो अरे क्या, अनि हरि महँगो पर्थ्यो अरे क्या। ल ल यहाँ अहिले हुल कम भएछ नि गाइज यार। ओ सेट यस्तै हुन्छ कपडा पसलहरू। अहिले यहाँ बाटो पनि राम्रो बनाइदिएछ है।
ओ सकियो, नेपाल विकास भएको हो कि के हो? यहाँ मान्छे यहाँ भूकम्प गयो भने मान्छे बिहोस भएर एक लत्त ढल्छन् होला कोही कोही त। टिटी वा उता त साँच्चैको टिन बनाइदिए टिटी। ल गाडी ठोक्यो, गाडी ठोक्यो। यहाँ कसैले कसैको मतलब गर्दैन, यहाँ ठोक्यो भने गाली खाने मात्रै हो। ल फेरि यहाँबाट कुदाइयो, ल हेर्नु मान्छे। ल गाइस तपाईँलाई थाहै छैन यहाँ कति मान्छे छन् होला। अहिले त कम हो, अझ एउटा टाइम कुन चाहिँ टाइममा हो यस्तो भिड हुन्छ कि ओ my God. हो टिटी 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 ध्रुम ध्रुम। ल हेर्नु यो मान्छेलाई बिचरा यहाँ काट्नै घुमाउनै गाह्रो भइरह। अब कसले छोडिदिन्छ त नि, अनि मलाई पनि ढिलो भयो, अर्को जम्मैलाई ढिलो भयो, आफू आफू च्याप्ने आफू आफू काट्ने हो। ल हेर सर्लक्क त्यहाँ गएर त्यो गाडी रोकिन पर्छ, यो गाडीले कुरेर बसेर म हिँड्न पाउनु थिएन। यस्तो हो सिस्टम भनेको। बिचरा यो ट्राफिक दाइलाई कति गाह्रो भयो होला यार। बिचरा हाम्रो ट्राफिक दाइको तलब बढाइदियो है सरकार, कति गाह्रो हुन्छ यार, दिनदिनै धुवाँ खाँदै बस्दै गरेर बस्यो। फोक्सो यहाँ के अरे जति हाम्रो नेपाल ट्राफिक प्रहरीहरू हुनुहुन्छ सबैलाई चाहिँ जीवन बिमा दिनु पऱ्यो। जीवन बिमामा चाहिँ हेल्थ इन्सुरेन्स दिनु पऱ्यो मेनली भनेको। त्यो फोक्सोको चाहिँ मेनली उ त्यो होइन, नाक कान घाँटी मुखको चाहिँ अनि फोक्सोको धेरै त्यो फ्री अफ इलाज गरिदिनु पऱ्यो सरकार। ए भगवान्, कोहीले फेरि कहाँ फर्काउनु लाग्यो, फेरि जहीँ मन लाग्यो त्यहीँ फर्काइदिएर हुन्छ अरे यार। यो मान्छेको नि काम रहन्छ। यहाँ आफ्नो आफ्नो हिसाबले जाने हो, यहाँ त रोकेर बस्यो भने त 3-4 घन्टा लाग्छ त। अनि यसरी सर्लक्क गइरह्यो भने सकियो। अब यहाँ हल्का ओहो कस्तो राम्रो मान्छे भनेर रोकेर रुल्स फलो गर्न लाग्यो भने त जिन्दगी कहाँ पुग्छ कहाँ पुग्छ। अरू मान्छेहरू 10 कोस पर पुगिसकेका हुन्छन्। ल राइया कुकुर डुले जस्तो डुलियो, अब घरतिर सर्लक्क जानुपर्ने हुन्छ गाइस। अब 17 प्रोको स्क्रिन प्रोटेक्टर छ, 17 प्रोको स्क्रिन प्रोटेक्टर छ। कति जाने हो यो?
450।
हो अलि मिलाएर हालिदिनु न त। हो यो उक्के थियो कि हिजो हाल्ने?
हजुर।
त्यो ठिकै छ होला। यो उस हालेको कि यो के भन्छ, अनि त्यो उक्किँदो रहेछ कि कभर हाल्ने भने। हस् thank you sir. लक्क अब काम भ्याइयो। यही कामको लागि डुलेर भ्लग बनाउँदै डुल्लो नि, मेरो चाहिँ बानी नै त्यस्तै हो अरे। नयाँ डेस्टिनेसनमा कहाँ जाने त गाइस कमेन्ट गर्नु त यार। काठमाडौँ नजिकै 1 घन्टामा पुगिने ठाउँ कता तपाईँहरू गाउँहरू छ भने बोलाउनु त, ककनी जानुपर्छ क्या? ल है त गाइस हामी फाइनली घर आइपुग्यो।
अहिले ठिकै थोरै पकाउने।
किरणले मम्मी आज मासु बनाउनु सिकाउँछु भनेर यसले कस्तो बनाउँछ यसको खानु त। तर फ्राई चाहिँ भरि बवाल हान्नु पऱ्यो है,
ल त्यही भएर थोरै पकाउने अहिले, अलि
फ्राई त म हानिहाल्छु नि।
थोरै
मेथी छ कि छैन त मेथी?
धेरै खाइन्छ।
होइन धेरै नपकाउने, थोरै पकाउने पुग्ने, न त यो त आधी किलो पकाइहाल्छ तिमीले।
आधी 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 गर्नु कि त्यहाँ, अब त्यहाँ हालेर
अनि भोलि खाउँला, मैले त्यही भएर 1 किलै भनेको क्या।
थोरै पकाएपछि राम्रो पाक्छ।
ए फालिहाल्छ, ठिक्क खानु पऱ्यो, ठिक्क खायो मिठो हुन्छ।
त्यो प्याज चाहिँ काटौँ थोरै होइन,
फेरि त्यो तपाईँलाई कस्तो हुन्छ गाइस, भोक लाग्यो बेला जम्मा खाइदिउँ जस्तो हुन्छ नि, खानै सकिँदैन, न्याक्क गरिन्छ। त्यो दाइले कसरी बनाउँथ्यो यार, तेल हाल धेरै हालेर बनायो, मिठो बनायो
पहिला हाल्नु। तेल धेरै हालेर मिठो हुँदैन कि दाइ।
के गरेर?
अब कसरी हो सबै इन्डिया ठिक छ। अब
खोइ जाने, तेल धेरै हाल्यो मिठो, घिउ हाल्न त घिउ हालेर खाइदिउँ ल, तेलै नराम्रो मिठो हुन्न।
घिउ हालेको त मिठो हुँदैन, मासु घिउ हालेको मिठो हुन्छ
हरियो हरियो तेल खानु
सन्नी दाइलाई फोन हानेर सोध्नु पर्ला जस्तो कसरी बनाउनु भनेर।
खोलेकै तेल हाल्नु भयो।
यहाँ चाहिँ अलिकति मासु बनाउन असुरक्षा छैन नि, नभए सुरक्षाले भयो भने एकछिनै मिठो बनाउँथ्यो।
खोलेको हाल्नु
मम्मीलाई चाहिँ गोलभेडा खानुहुन्न नि त त्यो उसले गर्दाखेरि, त्यो भएर चाहिँ मम्मीलाई छुट्टा अगाडि निकालेर गोलभेडा त्यो गर्नुपर्छ। ल तर के तेल हो र यो त? तोरी तेल हो र होइन?
तोरी तेल
किन तोरी तेल अरू छैन भनमासको?
छ।
तोरीको राम्रो हुन्छ?
अब यो खोल्याएको के अन्त?
ए खा त हुन्छ होइन? ए के हुन्न त, मरिन्न अरे खानै लागि बनाएको। यो चाहिँ अलिकति बाक्लो हुन्छ होला कि होइन?
रातै मजाले रातो फ्राई हुन्छ।
ल थोरै पनि गाउनु पऱ्यो क्या मम्मी यार, एक
ए मलाई आउँदै आउन्न नि, दिमागै छैन क्या मेरो।
टुक्का गाउनु पऱ्यो क्या। कस्तो दिमाग भने बोल्न नि के हुन्छ र अनि।
बोल्ने स्वर घुमाउनु पऱ्यो, स्वर आउनु।
ल एकचोटि ल झलीको राम्रो भन्ने गीत गाउनु त।
ल हेर
ल आउनु छिटो आउनु त एकचोटि।
आउन्न क्या मलाई, मलाई
होइन हल्का क्युएनए गरौँ क्या, गीत नगाउने क्या, आउनु यहाँ आउनु न।
ए आउनु आउन्न क्या मलाई, त्यो घुम्न नै आउन्न, स्वरै घुम्दैन त कहाँ हुन्छ।
ए भन्ने अलि आउनु यहाँ भन्नु न। ल ल गाउनु।
के आउनु मेरो दिमागै छैन क्या आज।
घरिघरि दिमाग नभए कसरी बोल्नुहुन्छ त अनि, मलाई कसरी चिन्नुहुन्छ दिमाग नभएपछि।
बोल्न त बोलिहाल्छु त, चिन्न त चिनिहाल्छु।
ल छिटो ल।
गीत गाउन आउन्न क्या।
गोठालो जाँदा
आउन्न मलाई गाउन।
यहाँ बस्नु नै लाएको माया खेतालो। अरूको त्यो आमा छोराले कस्तो गीत एउटा हाल्दै गर्छन् अनि आउँछ।
हाल्छ नि त, मलाई आउन्न त
हजुरले साना गाउनुहुन्थ्यो।
त्यो मेरो मलाई यहाँ घाँटीमा उ भइछ क्या, के भइछ?
के भयो के भयो? हालेर आउनु न, हालेर यहाँ क्यामेरामा हेर्नु क्या।
लु
ल मम्मीले कति क्लासमा पढ्नु भएको अरे? कति क्लाससम्म पढ्नु भएको अरे? र के हो र भन्नु न, भन्नु न, भन्नु ल।
मैले 9 क्लासमा पढेँ
क्लासमा पढेँ सुरुको।
भने यो लाज
अनि किन लाज लाज लाउने हो र अनि? ल ल
क्वेसन सोचेर फेरि के भन्ने, सब खाइसक्यो त।
कस्तो पढ्न त पढेको र अनि त्यो बुढेसकाल लासेर भुलिहालिन्छ नि। पढेको त 9 क्लाससम्म पढेको मान्छेहरू नि त्यो। त्यही भएर म यस्तो ट्यालेन्ट छु, देख्नुभयो? मम्मी ट्यालेन्ट भएर म ट्यालेन्ट भएको। ल उस एउटा के अरे एउटै धरती एउटै छ आकाश।
मेरो यहाँ घाँटीमा के के भएको छ क्या, खोज्या हुन्न।
ल एकचोटि म क्यामेरा अफ गरेँ। ल किन फुट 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 लाएर भाग्ने?
यो के हो, यो फाले हुन्छ?
ल छिटो आउनु यहाँ, छिटो आउनु, छिटो आएन हुन्न, गाउनै पर्ने भयो यहाँ जनताको यहाँ उस भयो छिटो।
ए मलाई
ल
मेरो फोन कहाँ राखेको थियो? अब
सिरिरी बतासै चल्यो लै लै पाल्पाको डेउडीमा, सिरिरी बतासै चल्यो लै लै पाल्पाको डेउडीमा, म त नलाउ। धेरै भयो सिरिरी। तिलनले चाहिँ टक्क लाएर उता मासु पकाउँदैछ। खै कस्तो भयो मासु? खै हाम्रो मासु अझै भएन रातो,
अलि भएन क्या,
अझ रातो बनाउनु
अझ रातो बनाउनु भयो नि। रातो बनाएर मसला हालेर सबै हालेर ट्याक्क कश्मिरी मिर्च भन्दै गरेर तिलेले कश्मिरी मिर्च कस्तो बनाउँछ है हेर।
कश्मीर लालले त्यति हल्का कलर ल्याउने मात्रै होइन,
टेस्ट ल्याउने होइन फेरि त्यसले।
टेस्ट पनि हल्का आउँछ। कलर यो चाहिँ जिराको धुलो यो यहाँ
ल ठिक छ है। मलाई केही थाहा छैन, मसलाको धुलो हो के हो थाहा छैन। मसला त्यो मिट मसला हाल्ने हो कि मसला मात्रै हाल्ने हो र?
यो
यो त मसला होला नि होइन।
अहिले
आज मासु पकाउने कार्यक्रम भइरह, अरू त खासै केही इन्टरटेनमेन्ट होइन, इन्ट्रेस्टिङ त खासै केही छैन। म फेरि यहाँ टक्क लाएर हेर्न नेपालको एभ्रिथिङ राखिरहेको छु कि म कुन कुन ठाउँमा गएँ भनेर सर्लक्कमा हेरेर बस्छु। अलिक ठुलो म्याप, सानो म्याप पनि थियो होइन, अलिक ठुलो लिएर आएको। म यहाँबाट सर्लक्क यहाँबाट यहाँ लेप्चा टुप्पा रे, लेप्चा टुप्पा भन्ने ठाउँ रहेछ, यहाँसम्म पुग्छु नेपालको सर्लक्क। हामी यहाँबाट सर यता हुँदै कहाँ हो दैलेखमा निया रहेछ। यहाँबाट झरेर यो दैलेख हुँदै सर्लक्क हामी वेस्ट रुकुम हुँदै इस्ट रुकुम हुँदै बागलुङ हुँदै यहाँबाट पोखरा आइदिएको धन्न। हामी एक दिनमै यहाँबाट कहाँ गयो हुम्लाको, एक दिनमै हामी कहाँ थियौँ हुम्लाको ए सिमीकोटबाट सर्लक्कै बाटै बाटो बाटै बाटो झैँ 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 झरेर कालीकोट आइयो। कालीकोटबाट फेरि झैँ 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 झरेर दैलेख आइयो। यो भित्रभित्रको मध्य पहाडी अनि दैलेखबाट झैँ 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 रोकेर यहाँ यो के हो वेस्टर्न रुकुम आयो। वेस्टर्नबाट झ्याँ मुसिकोट खलङ्गाबाट झैँ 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 बाइकमा गरेर सक लाएर यहाँ पुग्दिएको। नत्र हामी पोखरै पुग्दिन्थ्यौँ होइन त्यो दिन। हामी एक दिनमा यहाँबाट सर्लक्क यता झरेर मेरो आँखामा किरा नपरे भए त उहीँ पुग्दिन्थ्यौँ। यहाँ पुग्दिएको हामी चलाएर दोष र मैले, अरू अरू चाहिँ सुर्खेत गए तल, हामी चाहिँ सर्लक्क ए होइन नि यहाँबाट एक दिनमा सर्लक्क आएर हामी दैलेख बस्यौँ। दैलेखबाट सर्लक्क 2 दिन बागलुङ मध्य पहाडी। यो एरिया चाहिँ सबैले उस गर्नु होला, म त कन्फ्युज भएको नि। म दैलेखबाट चाहिँ हामी चाहे भए चाहिँ एक दिनमै हामी पोखरा पुग्दिन्थ्यौँ। जाँदा जाँदा रात पऱ्यो है, के पऱ्यो, पानी पऱ्यो, त्यस्तै त्यस्तै के के भयो। अनि त्यो भएर हामी चाहिँ यहाँ बागलुङको घोडा मादे भन्ने डाँडामा आएर बसेको थियौँ कि सर्लक्क। ए यताको म यहाँ कहाँसम्म पुगेको छु, कहाँ कहाँ यता र पश्चिम पूर्व नेपालमा त ताप्लेजुङबाट माथि यहाँ कुन हाम्रो पाथिभारासम्म पुग्यो हो यहाँबाट सर्लक्कै। यस्तो छ होल म्याप भन्ने। यो चाहिँ राख्यो भने रमाइलो हुन्छ नि, कहिले कहाँ कहाँ बाटो खुल्या रहेछ भने थाहा हुन्छ नि त।
सालमा ठाइरहेको त।
ल तिलनको फाइनल मासुको रेसिपी हजुर आज ओ थाहा छैन, मम्मीले नि जान्नुभयो पकाउन, तिलनले सिकाइदियो।
ए touch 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 सालबे ठाइरहन्छ तर यस्तो
मम्मी सिकाएन?
सिकायो मलाई, सिकायो।
एउटा चाहम न त ले नि चाहम,
त्यो धनियाँ अलिक
चाख्न अहिले कहाँ पाइन्छ त्यति मिठो?
ले नि थोरै थोरै हालौँ चाहम न, के नचाहिन म मिठो भन्दिनँ नि त नि।
उसले बट्नु हालेको हात पोल्छ।
यहाँ हाले, यहाँ के हालेको थियो कालो कालो?
त्यो अहिले के मैले चाखेको
त्यही हो,
त आफूले पहिला चाहिसकेको रहेछ साला, डाँडे
पुग्यो चाख्नु परेन पछि
त्यो धनियाँ हाल राम्रोसँग हाल।
डाँडे त डाँडै हो नि,
धनियाँ यति नछड्ने गर्ने।
यहाँको कहाँ
ए यहाँको चाहिँ
किन आउने आउन्न त।
पोल्दाखेरि
ओहो
साँच्चै हो कि क्यामेरा त्यस्तो भनेर आएको चाट्नु नै भयो भनेपछि राम्रै हुन्छ।
कति नमिठो बनाएको छ्या, कति नमिठो बनाएको छ्या। यसको रियाक्सन
बनाएर खाना पनि दिनु छ यस्तो। तपाईँको बुढी भाउजू त सोझी भएर मात्रै हो
दाइले त्यही दिन्छ नि डर,
होइन, भाउजू सोझी भएर मात्रै हो होइन। अब यस्तो बनाएर खाँदिनँ ट्याक्कै नमिठो पनि भन्न त होइन,
कम गाह्रो हुन्छ है, मन चस्सा हुन्छ।
भन्नु न मेरो बुढी भाग्यमानी है भन्नु न
तर साँच्चै मिठो छैन यार,
तपाईँले नखानु अब हामी दुईजना खानु, तपाईँले नखानु अब हामी दुईजना खानु।
ल ल,
धारै मिठो जुस। यसको फर्स्ट रियाक्सन हेर्नु
के त अनि होइन, कम त एफर्ट लाग्छ
कति खुसी भयो, कति खुसी भयो थियो नि पहिला।
दामी भयो, दामी अति। अनि के भिडियो गाइडबाट मिठो हुनुभएको भन्छु भन्छु
होइन त। त्यो पनि अब यसो
मन नमस्कार
नमिठो भन्दा
त्यो त मैले मन जित्न खोजेको नि होइन।
भयो नि त होइन।
मैले मन जिताइदिएको तँलाई त्यो सन्सीलाई। मम्मी हाँसेको किन हाँस्दै
यस अनुहार हेरेको पहिला मिठो भनेर खुसी भएर उज्यालो
होइन यो त
मिठो छ त, हेर्दै मिठो देखिन्छ त।
कति जाँगरसित पकाएको होइन बिचरा।
होइन मिठो भयो दामी। ल भात खाइदिउँ न, पाएँ भात।
भात पाक्दैछ।
पाक्न रहेछ।
ल एकछिन बसौँ त नि अनि ल त्यही अब हामी खाना खाएर सुत्छौँ गाइस, धेरै लामो भयो होला।
एकैछिन।
सो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ डाउनलोड र ट्याप ट्याप र मेरो प्रोमो कोड BIBIDJUN use गर्नुभयो भने तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। त्यो पनि विदेशबाट पठाएको पैसा चाहिँ विदिन 1 मिनट नेपालको ब्याङ्क अकाउन्टमा आइपुग्छ। सबै डिस्क्रिप्सनमा राखिदिएको छु। ट्याप ट्याप एप डाउनलोड गर्नुहोस्, मेरो प्रोमो कोड BIBIDJUN use गर्नुहोस् र नेपाल पैसा पठाउनुहोस्। सो आजको लागि यति नै। So see you next vlog, bye bye.